गाइज, आज चाहिँ मेरो बर्थडे
अनि यो चाहिँ यस्तो गर्ने हो, यस्तो।
होला। अनि त्यसपछि आज मेरो बर्थडे, अनि म अहिले भर्खरै स्कुलबाट आएको थिएँ 4:30 5 बजीतिर। अनि त्यसपछि म पसल जान्छु भनेको ठ्याक्कै हाम्रो मिसेस देविका पौडेल भेटाएँ मैले।
मिसेस रे?
अँ।
मिस।
अँ, मिस देविका पौडेल भेटाएँ मैले, मेरो दिदी। त्यसपछि दिदी पसलभित्र छिर्नुभयो अनि हामीले यति धेरै सपिङ गऱ्यौँ अनि तल पनि खै के के गऱ्यौँ हामीले। अनि त्यसपछि यो दिदीले फर्स्ट टाइम मलाई बर्थडे गिफ्ट दिनुभयो होइन, मलाई कस्तो चित्त दुखिरहेको छ। तर दिप्सन दाईको लागि भने स्लिपर किनिसक्नुभयो, डम्लर।
अनि दिप्सन दाइले मलाई ए ल्याएको नि त नि।
अँ, अनि त्यसपछि दिदीले मलाई तर चिप्स किनिदिनु भयो, मगु मगु किनिदिनु भयो।
अनि हो त्यही भयो त नि।
अनि त्यसपछि अङ्कलले मलाई 1000 रुपियाँ पनि पठाइदिइहाल्नु भयो। हा हा, I'm so happy. अनि आज बिहान मैले उठेर मनोकामना मन्दिर गएर नुहाएर मनोकामना मन्दिर गएर यहाँ पनि पूजा गरेको थिएँ मैले। अनि मैले टिका पनि लगाएको थिएँ। अनि त्यसपछि अब म मेरो एउटा होमवर्क बाँकी छ, अब म त्यो गर्छु। अनि त्यसपछि हजुरलाई पनि
यसमा त रबर नै रहेन रहेछ, अघिल्लोकोमा चाहिँ रबर थियो, थाहा छ?
ए,
पानी चुन्छ होला।
दिदी यस्तो गर्नु, हजुर एउटा राख्नु, दिसुन्दालाई एउटा दिनु, सक्यो। दिसुन्दालाई तिनवटा बोतल के काम।
होइन, उसैको त दिनु पऱ्यो नि त उसको त।
अनि त्यसपछि म होला मेरो
ए अँ, यतिकै चुस्ने रहेछ यो, के पनि हुँदैन। यो कसरी आउँछ चुसेर चाहिँ?
अनि
अनि यहाँ पाइप साइप छैन नि त नि।
उयो होला, यो होला।
होइन, त्यो त यसमा हाल्ने हो। यो त्यही त, यी कसरी चुस्नु यत्रो?
डुप्लिकेट दिदी, डुप्लिकेट मैले थाहा पाइसकेँ। बढेबाट सबसेभन्दा महँगो त मेरो थियो जे भने। अनि गाइज, अब म होमवर्क गर्छु अनि म हजुरलाई पार्टीमा भेट्छु। त्यही गाइज, मेरो केक मैले अझ मेरो डिजाइनै हेरेँ होइन।
कसले ल्याइसक्यो केक?
अँ।
पार्सल ल्याएको?
पार्सलै मैले।
के वाला केक ल्यायो त्यसले?
खै। त्यही गाइज, अब म होमवर्क गर्छु, एउटाको बाँकी छ। अनि त्यसपछि म हजुरलाई भेट्छु मेरो पार्टीमा, मतलब तल केक काट्ने टाइममा। अनि त्योभन्दा अगाडि म होमवर्क गरेपछि पुरी पनि बनाउँछु। अनि त्यतिखेर म हजुरलाई भेट्छु, किनभने दिदीको आज पूजासुजा केही छैन नि त। अनि त्यही भएर पूजासुजा केही नभएपछि यो मलाई खाली हुन्छ, खाली भएपछि मैले भ्लग बनाउन पाउँछु। त्यही गाइस, त्यही भएर दिदी पनि तलै झर्नुहुन्छ भने आशाको सहित छु म।
अँ, म पढ्छु।
दिदी जहिले पढ्छु भन्नुहुन्छ, 1 घन्टा पढ्छु भनेर माथि आउनुहुन्छ, 1 घन्टा मोबाइल हेर्नुहुन्छ, म आउँदा ठ्याक्कै पढेको हुन्छ नि, गाली खाइहाल्छु मैले, थाहा छ।
अनि त्यो नपढ्न दिनु पर्ने त हो, डिस्टर्ब गर्नु पर्ने।
अनि गाइस, त्यही हो मेरो बर्थडे आज। हाई। अनि मैले हेर्नु मेरो गाइज, मैले गिफ्ट पनि पाएँ कानको, अनि मैले क्लिप पनि पाएको थिएँ, खै कहाँ गयो होइन इस। अनि मैले अरू के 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 पाएको थिएँ। ल जे भने गाइज, अब म हजुरलाई तल केक काट्दाखेरि भेट्छु कि म पुरी बनाउँदाखेरि भेट्छु है त गाइज। है गाइज, फेरि यहाँ म ब्याक भइसकेँ। अहिले चाहिँ मैले होमवर्क सकाएँ, रिभिजनहरू गरेँ। अनि त्यसपछि म तल खाना खान आएको थिएँ। अहिले चाहिँ खाना खाएर भाँडा माझ्दै हुर्सिन्छ मम्मीहरू। अनि त्यही भएर अब हामी एकछिन रेस्ट गरेर हामी जान्छौँ, ए हामी केक काट्छौँ। कसको बर्थडे? मेरो बर्थडे अफकोर्स। अनि अब त्यहाँ कस्तो हल्ला भएर त्यो पनि केही छैन। अब हामी त्यहाँ बसिरहेको छौँ। अब हामी केक काट्छौँ अनि त्यतिखेर फेरि हजुरलाई म भेट्छु गाइज।
एकछिनमा केक काट्छौँ। हे गाइस, अब केक काट्ने बेला भएको छ है।
ल ल ल ल ल, राम्रो। अब चाहिँ झुटो कुरो भनेको चाहिँ
फिटिक्कै अँ।
अब झुटो कुरो चाहिँ कसको मैले भेटाउँछु यहाँ अनि।
किन निकालिहालेको?
त्यो म
झुटो कुरो गर्नेहरूलाई चाहिँ।
छ्या, राख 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 राख, छोडिदे एकछिन।
Happy birthday to you.
भोलि मोमो खा त।
ल।
भोलि अब।
मलाई यो पास भएकोमा 500 रुपियाँ साथीलाई चक्लेट किनेर दिने।
ऊ आएकोमा अनि अस्तिको यो बर्थडेको।
500 रुपियाँ त्यो अस्तिको बर्थडेको रे, एकैचोटि पो छ त।
उसको बर्थडेको यसले यहाँ बर्थडे नै मनाएन नि त।
अनि पापान चाहिँ गरेको भए त यहाँ मनाएन।
होइन, राति मनाएको नि त।
हजुरहरू सबजना सुनिसकेको।
बाइद म थिएँ है फेरि त्यहाँ नभन्।
त्यो 12 बजे मनाउने काम चाहिँ नगर, यसरी बेलैमा गर।
त्यो दिन यसरी नै मनाएको, तर न्युनका ढिलो आएको।
अनि अब केस राखिदिएर
कान्छी छोरी जागिरे के गर्नु?
ल कान्छी, तिम्रो छैन?
इमर्जेन्सी केस भनेर राखेको चाहिँ केही होइन, इमर्जेन्सी केही होइन कि फेरि।
है,
आएको राखिदियो।
अब चाहिँ एक ढोग्नु पऱ्यो खै, खुट्टा निकाल्ने। अब अघि त मस्ती।
खुट्टा माथि नै राख्ने चाहिँ अब।
कसले ढोक्छ अरूले? ओहो, हो त र त हो।
छ्या। आयो, ल ल, छिटो को न ननिकाल्न, किन निकाल्ने? कान्छी जाउनु तिमी।
नयाँ फोन के S10।
हँ? लु, गिफ्ट लिन जानै बाँकी छ अरे।
बनाउनु ल्याएको
बनाउनु ल्याएको भन्नु नि त, मेरो हो भन्नु नि त।
के गाली गर्दैछ कि क्या मनमा नै एकअर्कालाई हेर्दै? ल ल, पुरा ढोकिदेऊ पनि पो भन्दैछ त फेरि।
पैसा चाहिने नि उसले।
ल।
ठुलबाले दिएको थियो।
ए भयो भयो।
कसरी ठुलो छ यहाँ?
यो त यो पो राम्रो देखेर त।
अब फेरि लगाइदियो।
सुरा लगाएर आऊ न।
यो त 10 वर्ष अगाडिको अरे यो।
तर त्यतिखेरको पनि यो के अरे
खतरा फोन हो नि, अहिले पनि चल्छ।
कस्तो हो र? म त रिस मात्र उठाउँछ ल।
बाबाको फोन होइन अरे भने।
फोटो खिच्न।
यसरी भुइँमा चाहिँ
यो त्यहाँबाट खिच्न हो, त्यहाँबाट।
आइफोन बोकेको छ।
यसकै धुवा हो यो।
सानो सानो गर बाबा, सानो सानो। ठुलो बालाई पहिला, ठुलो बालाई अनि ठुलो मम्मीलाई।
फोन छ योसँग चारवटा छैन है।
एउटा लिएन यहाँ घर पठाउनु।
छ भन मसँग फोन। ल,
ठुलो ठुलो बुवालाई पहिला।
ऊ यता फर्केर यतै।
फोनै फोन छ त।
कुनै फोन चल्दैन नि त।
किन चल्दैन?
के भएर नचलेको?
चल्दैन नि, दाइका कहाँ चल्छ?
पुरानो भइसक्यो अब।
अँ, ठिक भनिस्।
कता दुई टुक्रा तिन टुक्रा भएर बसिरहेको।
कहिले त्यो काट्ने हो काट्ने।
काट्ने पनि खसी नै काट्नु आँटे जसरी खोइ औ कर ऊ भन्छ नि त्यो।
उसलाई फेरि कति रहर छ फेरि त्यो लगाएको फेरि गालामा लगाउनु कतै भयो।
आफै लाउँछ फेरि।
कसैले लगाइदिएन नि त अनि।
होइन, अब सुत्नेलाई भएकोले नलाउ भन्नु मात्रै भयो।
केक खुवाइदेऊ डेजीलाई, खुवाइदेऊ न, जाऊ खुवाइदेऊ, केक पनि खुवाइदेऊ। गालामा नि दलिदेऊ रे, गालामा नि दलिदेऊ रे, उसलाई गालामा दल्नु पर्यो रे।
केक त ठुलो मम्मीले खुवाइदियो, अब भयो है।
खुवाइदिनु न।
के कालो केक ए सेतो केक भएको देख्छ त, कालो केक के छ?
ठिक छ, ठिक छ, धेरै नदल।
ऊ सेतो छ नि त।
राख्ने चाहिँ के हो?
चस्माले माथि गर न।
अनि जुनी काट्ने होइन त।
जुनी नकाट्ने भए पनि त राम्रो अनलाइनमा मगाउनु पर्थ्यो भने।
ऊ ऊ ऊ अँ भने मम्मीलाई त फेरि म त।
अब मेरो लगाएन तैँले त्यस्तो भेट्छ।
अब यो काट्दै खाऊ कपालले खाने
हो।
यता आइज, तेरोभन्दा राम्रो नसाटै डेजी। यो त फेरि मेरो दाइ भन्दै साटिहाल्छ।
म स्मार्ट वाच त खासै लाउँछु।
कति मार्दै गएको कि बाल्दै हो साथीहरू।
मार्दै पनि हुन्छ। रिमोट ल्याउन कान्छी उता भुन्टी लाग्छ भुन्टी।
मम्मीलाई त भुन्टी
यो केक भोलि खाने होला, राखिदिउँ है।
म छु त बाबा।
अब त के।
तिमीले त छौ त कसले खाने?
Thank you दिदी।
मलाई छोरी खानु छ कि?
अब यो दिदीले लगाइदिनुहुन्छ मलाई। ल।
ए मेरो कोक थियो त्यहाँ त्यो।
त्यही कम्पनीले
ए गाइस।
एकचोटि।
त्यहाँ ठ्याक्कै बिहान।
होइन, उल्टा भयो जस्तो।
जानु अनि पुरै राखेर आइदिएन।
10 बजीदेखि खुल्छ।
अनि होइन, त्यसो
उल्टो भयो जस्तो मलाई फिलिङ आइरहेको छ।
होइन, यो चाहिँ त मिलेन कि जस्तो।
पुरानो त 8 बजी।
घडीमा चाहिँ
कुरेर बस्ने त अनि त्यहाँ छोड्न मिल्छ?
ए गाइस।
म अब अहिले त क्लास छ नि, छोड्नु पऱ्यो नि त्यसलाई।
म अर्को नि गिफ्ट अनबक्सिङ हान्छु, जुन चाहिँ मलाई देविका दिदीले दिनु, ए सरी, युनिका दिदीले दिनुभएको। अनि यो चाहिँ मलाई देवी ठुलमाउले दिनुभएको।
त्यो लगाउने खेलमा।
हजुरको त धेरै राम्रो हो त, थाहा भइसक्यो।
भोलि त म रातो लगेर जान्छु। आज दिनुपर्ने चाहिँ सर्भिसिङमा आज दिन भ्याइनँ।
त्यो रातो स्कुटरमा ब्रेक लाग्दो रहेछ, अस्ति मैले चलाउँदा ब्रेक पछाडिको ब्रेकै लागेन क्या।
मेरो लग्यो भइहाल्छ। रातो रातोको
बनाइसकेको भने होइन।
रातो रातो पनि पछाडिको लागेन।
कुन तिम्रो कि अर्को नयाँ?
यो देविका दिदीलाई यस्तो हेजिटेसन भइसक्यो।
भनेको अगाडिको टायर चाहिँ हल्लिँदो रहेछ, अरू केही
गाइज, अब चाहिँ म युनिका दिदीले दिनुभएको कपडा खोल्छु है।
यो अहिलेको त्यो त म भोलि पाउन लान बाँकी छ त भने त्यो अहिले हाम्रो नै भइसकेको छैन, नाममा आउनु पर्यो नि। त्यतिखेरसम्म के हो?
मैले त्यही भनेको, why are you so
यो त भर्खर टेन्डर हालेको, टेन्डर हाल्ने बित्तिकै त्यो
कुनै बुझिराख्नु भएको
कस्तो बुझिराख्नु भएको छ भन्नाले?
यो अगाडि हो, यो कुन चाहिँ पछाडि हो?
यो चाहिँ अगाडि हो, पछाडि चेन भएको।
जिपर त यतातिर छ त त्यो त।
अनि जिपरमा त छैन त नि।
जिपर यहाँ गोजी, यी जिपर चाहिँ पछाडि हो क्या, गोजी हेर्न गोजी।
जिपर पछाडि रहेछ।
ए त्यो नयाँ रहेछ यो चाहिँ। डिजाइन अर्कै रहेछ यो।
डिजाइन अर्को होइन यो।
दाइ, दिप्सन दाइले एसईमा ए लिएर आएर दाइले के पाउनुभयो?
यो भिडियो सुरु नआएर यस्तो लुगा लगाएको म।
अनि महिलाहरूलाई देखाएकै छैन त। बेलुरीको ट्यापे पाइन्ट दाइले यो पाउनु एसईको
गिफ्ट। एसईको पर्ख्यो है।
फेरि त्यहाँ अर्को मन पऱ्यो भने म अर्को।
यसमा पानी खाने।
के?
पानी खान्छस् कि यसमा बोतलमा राखेर के खान्छस्?
कति भन्नुभयो अब यो
किन
दाइको त रबरको रहेछ होइन यो पाइ।
म छु त।
ल।
यो पाइली।
अब दाइ फ्री हो 2 महिना।
ल भाइ।
असार 1 गतेदेखि आइपुग्छ।
ल भाइ।
यो युनिका दिदी किन हो
धन्यवाद।
यहाँ अब बस्नु सक्ने आर्टिस्ट।
होइन तर त्यो मेरो भिडियो खिच्नुपर्छ र।
अनि दिप्सन दाइले
अब 1 गतेदेखि बहिनीलाई बोकेर लैजा है तैँले।
त्यो नाङ्गै बसेकोलाई नै किन?
बाई। डेजीको बर्थडे सक्यो।
सक्यो।
अब लाइसेन्स बनाइसक्यो।